आज पर्यावरण दिवस हो। सिक्किम रिभ्यूले पर्यावरण दिवसको अवसरमा राज्यले गरेका विशेष पहलहरू र त्यसका दूरगामी परिणामबारे एक्सक्लुजिभ रिपोर्ट तयार पारेको छ। आउनुहोस्, सुरु गरौँ यो रिपोर्ट। सिक्किममा हरित क्रान्ति सुरु भएको छ। राज्यको अग्रणीय पर्यावरणीय अभियान मेरो रुख मेरो सन्तति देशमै एक अनौठो अभियान बनेको छ, जहाँ पर्यावरण जोगाउने सन्दर्भमा यसलाई महत्वपूर्ण पहल मानिएको छ। हालसम्म 5552 परिवार मेरो रुख मेरो सन्तति अभियान अन्तर्गत जोडिएका छन्। यो अभियान अन्तर्गत प्रत्येक नवजात शिशुको नाममा 108वटा बिरुवा रोप्ने परिकल्पना गरिएको छ, जसले पर्यावरण संरक्षण मात्र नभएर पुस्तादेखि पुस्तासम्मको हरियाली सुनिश्चित गर्ने लक्ष्य लिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले 2 फेब्रुअरी 2023मा गान्तोक स्थित मनन केन्द्रबाट सुरुवात गरेको मेरो रुख मेरो सन्तति अभियान केवल वातावरणीय नभई सांस्कृतिक अभियान पनि हो। मेरो रुख मेरो सन्ततिले सिक्किमको प्राकृतिक प्रतीकको गहिरो श्रद्धालाई जीवन्त बनाउँदै आएको छ, जहाँ पहाड, खोला र जंगलहरूलाई पवित्र मानिन्छन्। 108को संख्या हिन्दू परम्परामा आध्यात्मिक महत्व बोकेको छ र प्रत्येक नानीसँग प्राकृतिकको आजीवन सम्बन्ध दर्शाउने माध्यमको रूपमा प्रयोग गरिएको छ। जुन 2025 सम्म आइपुग्दा यस अभियानमा कुल 5552 परिवार दर्ता भइसकेका छन्। वन तथा पर्यावरण विभागका अनुसार नाम्चीमा 1200, गान्तोकमा 1050, पाक्योङमा 900, सोरेङमा 650, मङ्गानमा 400 र गेजिङमा 352 जना यस अभियानमा दर्ता भएका छन्। बाँकी दर्ता साना सहर तथा ग्रामीण क्षेत्रबाट प्राप्त भएको छ। यसले बुझ्न सकिन्छ, अभियानको पहुँच सिक्किमका विविध समुदायहरूसम्म फैलिएको छ। मनसुन सुरु भएसँगै बिरुवा रोप्न अनुकूल मौसम पनि सुरु भएको छ। जुनको पहिलो हप्ता रोपन सुरु भएको छ। मानिसहरूले बच्चाको जन्मको खुसी सहित सन्तति सप्ताह अन्तर्गत वृक्षारोपण गरेर चाडपर्व झैं मनाउने गरेका छन्। वन तथा पर्यावरण विभागले आशा कार्यकर्ता, आँगनवाडी, ग्राम पञ्चायत र सहरी निकायहरूसँग मिलेर दर्ता प्रक्रिया र बिरुवा वितरण सुनिश्चित गर्छन्। परिवारहरूले निशुल्क बिरुवा पाउँछन् र रोपेपछि उचित हेरचाह सम्बन्धी निर्देशन पनि दिन्छन्। वन विभागका सचिव प्रदीप कुमारका अनुसार यो सामूहिक प्रयास हो। बच्चा जन्मेदेखि रुख रोपेसम्म हामी विभिन्न विभागसँग मिलेर यो प्रक्रियालाई सहज बनाइरहेका छौँ। 2023 डिसेम्बरमा दुबईमा सम्पन्न संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलन COP28मा प्रदीप कुमार नेतृत्वको सिक्किम प्रतिनिधि मण्डलले मेरो रुख मेरो सन्तति कार्यक्रमलाई इन्डिया पभिलियनमा प्रस्तुत गरेको थियो। युएन महासचिव एन्टोनियो गुटेरस र प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी रहेको यस सम्मेलनमा सिक्किमको हरित प्रतिबद्धताले अन्तर्राष्ट्रिय सराहना पाएको छ। सिक्किमका लागि यो अभियान केवल सरकारी योजना होइन, जीवनशैलीको अभिन्न अङ्ग बन्दै गएको छ। हजारौं बिरुवाहरूको जरा जम्दै गर्दा यसले भविष्यका पुस्तालाई स्वच्छ वातावरण दिने दिशामा महत्वपूर्ण पाइला चालेको छ। 5552 परिवारले दिएको सहभागिता समुदाय एक भएपछि वातावरण सम्भव हुन्छ भन्ने प्रमाण हो। मेरो रुख मेरो सन्तति जस्तो सानो प्रयासले पनि जंगल जस्तो परिवर्तन ल्याउन सक्छ भन्ने प्रमाणित गरेको छ।